दर्शकवृन्द, यो भिडियो हेर्नुहोस् त। विराट कोहलीलाई सेक्युरिटी दिएको अमेरिकाले। दर्शकवृन्द, विराट कोहली योभन्दा पहिला वार्मअप गेममा पुगेका थिएनन्, तर हिजो मात्र उनी अमेरिका पुगे। तर सन्दीप लामिछाने पनि त नेपालका विराट कोहली हुन्। सन्दीप लामिछाने पनि त विराट कोहली जस्तै पहिचान छ, संसारमा विश्वमै चिन्छन् सन्दीप लामिछानेलाई। तर आज नेपाल विश्वकप खेलिरहेको छ, तर एउटा उत्साह छैन, मनमा खुसी छैन, किनभने सन्दीप लामिछाने टिममा छैन। धेरै दर्शकहरूले त टिकट काटेर पनि क्यान्सल गरिसकेको छ। अमेरिकाको टेक्सासमा भइरहेको यो विश्वकपमा चाहिँ धेरै व्यक्तिहरूले टिकट काटेर पनि क्यान्सल गरिसकेको छ र टिकटहरू पनि सस्तोमा बिक्री भइरहेको छ। सन्दीप लामिछाने हुँदाखेरि $300मा टिकट बिक्री हुने भनिएकोमा चाहिँ पछिल्लो समय $100मा झारिएको छ। कारण के त? सन्दीपका फ्यानहरू यति धेरै छन्, यति धेरै छन्, तर आज विश्वकप भइरहेको छ, नेदरल्यान्डसँग नेपालको पहिलो म्याच छ, तर जित्छ जित्दैन त्यो आफ्नो ठाउँमा छ। र सन्दीप नहुँदाखेरि नेपाललाई घाटा चाहिँ धेरै हुन्छ। एउटा विकेट टेकर बलर हुन् सन्दीप लामिछाने। सन्दीप लामिछाने नहुँदाखेरि धेरै घाटा त हुन्छ, तर गेम जित्ने सम्भावना पनि अलि न्यून हुन्छ। किनभने सन्दीप लामिछाने यस्तो स्थितिमा जहाँ सन्दीप लामिछानेले नै विश्वकपमा पुर्याएका हुन्। तपाईहरूले देख्नुभयो होला किर्तिपुरमा, यो भिडियो पनि तपाईहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ हामी। ल यो भिडियो हेर्नुहोस् त।
Very threatening googlies that he bowls to the left-handers.
Well, Monty Desai is right down next to his captain running drinks. Just having a word. Lamichhane's going to stay over the wicket. Will it be the googly that noise rings out? Teed towards Rohit Paudel. Oh! He's done it again! It's the captain of Nepal! The game swings again! Lamichhane gets his first! 7 to win off 4! We're going all the way to the death! The drinks are being thrown in the crowd! What am I witnessing, Paresh Lahani?
This is a big, big wicket for Nepal. Ayan Khan, the left-hander, gone. Tried to hit it out of the ground, but couldn't find only Rohit Paudel in the boundary line at long on. Trying to pull that ball down to long on for a six. Rohit Paudel in the place there. Takes a rather comfortable catch in his
हो दर्शकवृन्द, यो भिडियोमा चाहिँ सन्दीप लामिछानेले चाहिँ विश्वकपमा पुर्याउनलाई सुपर ओभरमा नपुर्याएको भए गेमलाई चाहिँ आज नेपालले विश्वकप खेल्दैन थियो। तर आज क्यानका अध्यक्ष चतुर बहादुर चन्द के भनिरहेका छन् भने 15 जना प्लेयरहरूको मनोबल गिर्छ, तर सन्दीप लामिछानेको मनोबल गिर्दैन। 15 जना प्लेयरहरूको चाहिँ मनोबल गिर्ने, तर सन्दीप लामिछाने जसले विश्वकपमा पुर्याउन यति मेहनत गर्यो, यति गेमलाई चाहिँ एउटा तपाईँको सुपर ओभरमै पुर्याइदियो। दिन त अविनाश बोहराले पनि दिएका थिए, तर 4 बलमा 4 छक्का पनि त दिएका थिए, तर त्यो गेम हामी हारेका थियौँ। तर सन्दीप लामिछानेले जुन अन्तिम ओभरमा चाहिँ सुपर ओभरमा पुर्याएका थिए, त्यही भएर सन्दीप लामिछाने भन्छ। सन्दीप लामिछाने आइपिएलमा पनि उनी त्यही भएर चुनिएका होइनन्, बिपिएलमा पनि त्यही भएर चुनिएका होइनन् र क्यानाडा र अस्ट्रेलियामा भएको बिग ब्यासमा पनि त्यत्तिकै चुनिएका होइनन् कि सन्दीप लामिछाने। सन्दीप लामिछाने एउटा नाम मात्र होइन, एउटा ब्रान्ड हो। सन्दीप लामिछानेले सुपर ओभरमा नपुर्याएको भए आज नेपालले विश्वकप खेल्दैन थियो। तर चतुर बहादुर चन्दले भनेका छन् 15 जना खेलाडीको मनोबल गिर्छ भनेर, तर सन्दीप लामिछानेको मनोबल गिरेन। जसले चाहिँ तपाईँ आफै एकचोटि मूल्याङ्कन गर्नुहोस् त, सोच्नुहोस् त, तपाईँ यदि कुनै कामलाई एचिभ गर्न लागि पर्नु भएको छ, त्यो काम एचिभ पनि गर्नुभयो, तर त्यो काममा चाहिँ तपाईँलाई सपोर्ट गरेन भनेपछि तपाईँको मन कस्तो होला?
हो, यस्तै भइरहेको छ पछिल्लो समय नेपाली क्रिकेटमा। फ्लड लाइट लाउँछु भनेर 2 साल भइसक्यो प्रधानमन्त्री आएर नै किर्तिपुरमा, तर फ्लड लाइट पनि लागेको छैन। फ्लड लाइट त परको कुरा जाओस्, तर एउटा खेलाडीलाई भिजा दिनु त पहल गर्नु पर्थ्यो नि त, तर त्यो पनि पहल गरिएन। आज नेपाल क्रिकेट खेलिरहेको छ, दर्शकहरू समर्थकहरू धेरै खुसी छन्, तर सन्दीप लामिछाने नहुँदाखेरि कतिपयले त हामी खेल्नै हेर्दैनौँ भन्ने कुरा गरिरहेका छन्। कारण के त? कतिपयले त नेपाल जित्न होइन हारोस् भन्ने कुरा पनि गरिरहेका छन्। समर्थकहरू रिस पोखिरहेका छन्। आज सन्दीप लामिछाने भएको भए खेलमा एउटा उत्साह अलग बेग्लै हुन्थ्यो, तर सन्दीप लामिछाने नहुँदाखेरि विश्वकप त हेर्छौँ भन्छन्, तर अलिकति खल्लो भइरहेको छ। टिममा चाहिँ एउटा पिल्लर जसले चाहिँ गेमलाई नै चेन्ज गरिदिन्छ, त्यो पिल्लर चाहिँ अब गेमबाटै बाहिर भएपछि अब के गर्ने? चतुर बहादुर चन्दले भनेका छन् विश्वकप नखेल्दैमा सन्दीप लामिछानेको क्यारियर जाँदैन। खै अहिले उच्च अदालतबाट फेरि सर्वोच्चमा गइसक्यो। यस्तै उसको क्यारियर धरापमा पार्ने हो भने त उसको क्यारियर अप्ठ्यारोमा पर्न नसक्छ भन्न सकिँदैन। यस्तै गर्ने हो भने त उसको क्यारियर अप्ठ्यारोमा पर्छ नै, किनभने कहिले सर्वोच्चमा मुद्दा हाल्छन्, कहिले उच्च अदालतमा मुद्दा हाल्छन्। हो दर्शकवृन्द, जुन व्यक्तिले विश्वकपमा पुर्याउन यति मेहनत गर्यो, सुपर ओभरमै पुर्याएर विश्वकपमा पुर्यायो, आज त्यही व्यक्ति विश्वकपमा खेल्न नपाउँदाखेरि अलिकति दुःख त लागेकै छ। दर्शकवृन्द, नेपाल र नेदरल्यान्ड्स बिचको खेल अब केही दिनमा चाहिँ सुचारू भइरहेको छ। विश्वकपमा नेपालले नेदरल्यान्डसँग खेलिरहेको छ। मनमा त्यति उत्साह नभए पनि नेपालले खेल जित्नेछ भन्ने हामी विश्वास गर्नेछौँ। यस्तै भिडियोको लागि यो पेजलाई फलो गर्नुहोला। धन्यवाद।